दर्शकबिन, यता जब बिचारी भुन्टीको पेटमा बच्चा बसेपछि भुन्टी भने यो खबर सुनाउन आफ्नो श्रीमान भूपेन्द्र कहाँ गएका थिए कि मेरो पेटमा बच्चा छ र फेरि हामी आमा बुवा बन्दै छौँ। उहाँलाई बच्चाको कति रहल थियो, मेरो इच्छा विपरीत गरेर झुट बोलेर मलाई भुँडी बोकाइदिनु भएको थियो, तर त्यो बच्चा भने मारिदियो। तर अहिले फेरि उहाँ बुवा बन्दै हुनुहुन्छ र यो खुसीको खबर उहाँले सुन्नुभयो भने कति खुसी हुनुहुन्छ भनेर बिचारी भुन्टी भने कति खुसी र आशा बोकेर भूपेन्द्र कहाँ फर्केका थिए। तर सोचे जस्तो भने भएन। भूपेन्द्रले भने भुन्टीलाई देख्ने बित्तिकै त मेरो घर र मेरो जिन्दगीमा किन फर्केर आइस भनेर बिचारी भुन्टीलाई कराउँदै रिस गर्दै ठुल्ठुला आँखा बनाउँदै कराइरहेका थिए। र भुन्टीले भने एउटा खुसीको खबर र त्यो खुसीको खबर भने तपाईँ र म फेरि आमा बुवा बन्दैछु भनेर भनेपछि भूपेन्द्र भने झन् रिसाएर आगो हुन्छ र आफूले हिजो राति रात बिताएको केटीलाई सम्झिन थाल्छ र बिचारी भुन्टीलाई रिस गर्दै त्यो मेरो बच्चा होइन, त्यो बच्चा तेरै दाईको हो। बिचारी भुन्टीलाई दुईजुकी बनाएर र त्यो पेटको बच्चा तेरो दाई टोक्लेसँग नजायज सम्बन्ध बनाएर त्यो उसको पाप म माथि भिराउँदैछस् सम्पत्तिको लागि भनेर बिचारी भुन्टीलाई ढक्लेर बेडमा खसाइदिन्छ र रुवाउँदै घरबाट पनि निकालिदिएका हुन्छन्। र बिचारी भुन्टीले भने अब म कहिले पनि फर्किँदिनँ, तपाईँले फकाए पनि म फर्केर आउनेवाला छैन भनेर रुँदै त्यो घरबाट भने निस्केर जान्छ। र यता अन्तिममा भने जब भूपेन्द्रले घरमा भएको भुन्टीको सबै फोटोहरू भने निकालेर बाहिर फालिरहेका थिए र त्यही बेला भने भूपेन्द्रको दाई र भाइ आइपुग्छ र भूपेन्द्रको दाईले भने तैँले बुहारीको फोटो किन फालिरहेका छस् भनेर सोद्धाखेरि भूपेन्द्रले भने अब म यसलाई आफ्नो जिन्दगीमा कहिले पनि आउनु दिन्न, अब यसलाई म तलाक दिन्छु भनेर आफ्नो दाईलाई भनेको के थियो, भूपेन्द्रको दाई भने एकदमै रिसाएर भूपेन्द्रलाई भने एक थप्पड हानेको हुन्छ र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला र के हुन्छ होला अब आउने नयाँ भागमा के भूपेन्द्रले भुन्टीलाई तलाक दिन्छ होला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।